हेलो, गुड इभिनिङ, जय नेपाल। के छ हालखबर? सबैलाई ठिकै होला, मलाई पनि ठिकै छ। कतिचोटि भनौँ, धेरैचोटि भनिसकेँ है। अब भाग्य र भविष्य बनाउने ठुलो पर्व आइरहेछ। यो गफ मात्रै हान्ने, न पढाइ छ, न लेखाइ छ, न कुनै एउटा सिप छ। यस्ता मान्छेलाई चाहिँ कुनै हालतले पनि यसपालि भोट नदिनुस् है, नदिनुस्। न पढाइ छ है, न कुनै एउटा सिप छ, न ढङ्ग छ, खालि चाहिँ नि खुरापात, दिमागमा खुरापात ल्याउने। कहाँबाट हुन्छ? 10 रुपियाँ खर्च गर्यो भनेदेखि 50 रुपियाँ उठाउने, ठग्ने के, खालि जनतालाई ठग्ने। कता कताबाट हुन्छ, अलिअलि चाहिँ नि यसो चाहिँ नि दिमाग घुमाउने, अनि कहाँका बालुवा, कहाँका गिटी, कहाँको काठ, कहाँको के के का चाहिँ नि अब कहाँबाट आउँछ पैसा, कहाँबाट चाहिँ नि सरुवा बढुवा, कहाँबाट चाहिँ नि कमिसन, अनि खालि त्यस्तो के व्यापारीलाई, कहाँबाट व्यापारीलाई, यस्ता यस्ता चाहिँ नि मान्छेहरूलाई भोट दिनुभयो भने अझै 10 वर्ष एकचोटि हानेको चाहिँ नि यो असरले 10 वर्ष तपाईँहरूलाई रुवाउँछ के। त्यही भएकोले गर्दाखेरि यो आउने निर्वाचनमा कसैले पनि रुने काम नगर्ने, भोट हाल्ने। तिम्रो चाहिँ नि सिप के छ, तिम्रो चाहिँ नि शिक्षा कति हो, तिम्रो चाहिँ नि सबै डाटाबेसहरू हेरेर मात्रै भोट हाल्नुहोस् है। पुरा चाहिँ नि डाटा चेक गरेर हाल्नुहोस्। र यदि चाहिँ नि त्यसरी चाहिँ नि त्यसले पनि ठग्न खोज्छ भने त फेरि आइहाल्छ अर्कोचोटि त। यो पटक पटक मन्त्री भएका, पटक पटक प्रधानमन्त्री भएका, पटक पटक संसद भएर चाहिँ नि हाउ गर्ने, गुन्डागर्दी गर्ने यस्ता मान्छेलाई भोट दिनुभयो भने तपाईँहरू फेरि पछुताउनु पर्छ। त्यही भएर होसियार हुनुहोला। विभिन्न चाहिँ नि प्रिटेन्डिङमा चाहिँ नि आइरहेको हुन्छन्, बरबहाना देखाउने, यस्तो गर्छु त्यस्तो गर्छु भनेर तपाईँहरूलाई चाहिँ नि सारा चाहिँ नि गुलिया सपनाहरू देखाउँछन्। त्यस्ता गुलिया सपना देखाउनेहरूले केही गर्नेवाला छैनन् भन्नाले पुरानाहरूले, विशेष गरेर पुराना छन् नि, पुराना यी मै हुँ भन्ने, मै हुनुपर्छ पटक पटक भन्ने, मेरै हो भन्ने, हाम्रै हो भन्ने, यस्ता खालका चाहिँ नि जो चाहिँ नि किलो गाडेर बसेका हुन्छन्, त्यस्ता मान्छेलाई चाहिँ नि मुला उखेलिन्छ नि बारीमा, त्यस्तै तरिकाले सर्लक्क उखेल्ने चान्स भनेको यो निर्वाचनमा हो। उखेल्नुहोस्, फालिदिनुहोस्, नयाँ चाहिँ नि तरकारी लगाउनुहोस्, त्यस पछाडि हेरौँला के। कमसेकम एक सिजन त हेरौँ यार, हरेक बाली त एक सिजन हेरिन्छ भने यो त 5 वर्षको सिजन हो, यसलाई त बहुत गम्भीरतापूर्वक हेर्नुहोला भन्दै आजलाई बिदा चाहेँ। Thank you, जय नेपाल, फेरि भेटौँला। प्रवासबाट दिएको आवाज हो यो। अब हामीलाई त भोट हाल्ने अधिकारै आएन, के गर्ने? भोट हाल्ने अधिकार आएको भएदेखि त गरिन्थ्यो केही न केही। अब भोट हाल्ने अधिकारै भएन, हामीलाई दिँदै दिएनन्, अब के गर्ने? अब हाम्रो पैसा चल्छ, हामीले चाहिँ पठाएका पैसाहरू देशमा चाहिँ विभिन्न इकोनोमिकली चाहिँ नि इकोनोमिक अब घुमाउनलाई चाहिँ काम लाग्छ, तर भोट काम लाग्दैन जस्तो गरिहाल्छन्। अब यस्तो छ समस्या देशमा। होइन भनेदेखि यत्रो चाहिँ नि अनेक अब तौर तरिकाहरू थिए, त्यस्ता तरिकाहरू, त्यस्ता प्राविधिक कति विज्ञहरू मान्छेहरू थिए, तिनीहरूलाई साथमा लिएर गराएको भए उहिले सर्ट आउट हुन्थ्यो, गरेनन् भन्दै ल बिदा चाहेँ। तर यसपालिका जो चाहिँ नि पटक पटक चाहिँ नि ठग्ने, पटक पटक प्रधानमन्त्री, पटक पटक मन्त्री, पटक पटक सांसद भएर माखो नमार्ने, एउटा सिन्को नभाँच्ने यस्ता ठगहरू ठ्याक्कै व्यापार के खर्च गर्ने अनि त्यसको तेब्बर उठाइहाल्ने, फेरि खर्च गर्ने, त्यसको तेब्बर उठाइहाल्ने। आहा, कति राम्रो गाँठे, न पढ्नु परोस्, न कुनै काम सिक्नु परोस्, न चाहिँ नि कुनै दुःख गर्नु परोस्, कस्तो मजा। तिमीहरूलाई गरौँला राजनीति अब पटक पटक। यसपालि जनताहरूले तिमीहरूलाई चाहिँ नि यो माथि टाउकादेखि तल घुँडासम्म लोपारिदिन्छन् यसपालि भन्दै आजलाई बिदा चाहेँ। Thank you, Jay Nepal.